2040 सालको प्रेमालाप। बालाजु अथवा जू, एउटा फूलको छ्याङ, स्त्री र पुरुष, सन्ध्या। तिम्रो श्रीमानलाई सक्दो मद्दत गरेको छु डार्लिङ। हजुरले केही गरे पनि नगरे पनि मलाई त हजुरको असाध्यै माया लाग्छ। हो र? साँच्ची नपत्याए यो छाती खोलेर देखाइदिउँ। भो परेन, यहाँ म जस्ता अरू पनि डुल्दैछन्। आफै कति ठट्टा आएको। तिमी कति राम्री छेउ डियर। हो र? नपत्याए मेरो आँखामा हेर न। हजुरको आँखाको अपरेसन गराएको हो रे? हो, मेरो आँखामा हेर न। हजुरकी श्रीमतीलाई देखेकी थिएँ, कति राम्री हुनुहुँदो रहेछ। उसको परपुरुष पनि राम्रो छ। हजुरभन्दा राम्रो छैन होला? छ, हेड अफ the department छ ऊ। म भोलिदेखि 5 गतेसम्म अफिस आउँदिनँ। नआउनु, तर मसित भेट्दिनौ? हजुरलाई कहीँ बिर्सन सक्थे र? मेरो एउटा साथी छ। होला, हजुर जस्तो छैन होला। अँ, मेरो एउटा भाइ छ। सानो, दरखास्त दिएको छ। होला, तर बिहे भएको छैन होला। मलाई ल्याइदिन्छु भनेको खोइ? तिम्रो कपाल कति राम्रो छ, रेशम जस्तो। मेरो भाइ, तिम्रो ओठ कति कलात्मक छ, गोल काँक्री जस्तो, गोला र राता राता। मेरो भाइ, मैले थाल ल्याउन बिर्सेछु। तिमीले त गुलाब सिउरेकी हौली। अलि बिस्तारो बोल्नुहोस्, कसैले सुन्ला, यहाँ अरू पनि छन्। कसैले सुनेर के भो त? हामी आफ्नो वीरता र सौन्दर्य प्रियताको चर्चा गर्दैछौँ। एकपटक ऊ ढाल बोक्दा बोक्दै पनि रणक्षेत्रमा नराम्रोसित धराशायी भएको थियो। हजारौँ उच्च कोटिका नामी दामी तरवार भाँचेर बसेकी अप्सरा मैयासित उसका बाबुको पनि के लाग्थ्यो र? आज त झन् ऊ निशस्त्र छ। ऊ खल्लो हुन्छ र प्रतिशोधपूर्ण व्यङ्ग्यमा सोध्छ, मेरी परस्त्री त तिमी नै हौ, म बाहेक त तिम्रो अर्को कोही परपुरुष छैन। विशुद्ध ईर्ष्या। अर्को कोही परपुरुष त छैन? परपुरुषको अहमको पौरस बोल्छ। परस्त्रीको गोपनीयताको स्त्रीत्व मौन रहन्छ। अब कहिले भेट्ने? मेरो भाइ बोलीमार साले पाइलाई, हिँड जाउँ। अब त्यहाँ गुलाबको फुलको झ्याङ एक्लै छ। दुवै दुईतिर एक्ला एक्लै छन्। अपरिचयको घुइँचो छ। रचनाकाल 19 भदौ 2040 साल।